मौलिक बाजा सुन्नु।
हजुर दाइ, छैन, हामी यहाँ यतापट्टि नै।
ओहो ल, वाउ मेयरजी वाउ कवितै पो जाँदैछ क्या मुर्चुङ्गामा होइन?
आउने अरे घुम्नलाई।
ल ओहो बाजु
रोजनजी, तपाईँ र म सक्सेस भएको एउटा उपलक्ष्यमा वाउ वाउ मेयरज्यू वाउ है।
हात्ती खोलिदिनु भएको त अनि रोजन सर।
हजुर
हुन त उहाँ उमेरले तन्नेरी, म उमेरले बुढो है, उसलाई कम्ती गाह्रो भएन है। म त
हजुर हजुर,
उहाँलाई देखेर मात्रै त्यो सास कन्ट्रोल गर्दै आएको।
यस भित्रै कुरोहरू यहाँ नगरौँ है हजुर। म यसमा चाहिँ यिनीहरू चाहिँ अब एउटा पिसा चाहिँ हो, यिनीहरू एकदमै यो मान्छेको भाँडा पनि होइन होइन, त्यत्रो दुःख गरेर
हजुर
के अरे ल्याइराखेको छ होइन, तर यस्तो काटिदिने यिनीहरू चाहिँ पक्कै यिनीहरू मानव होइन।
हजुर, यो हो श्रमदाताहरूको सवारी साधन। टेम्पो त कति हो कति, र मोटरसाइकल स्कुटर यति धेरै छन् सरदो किनारमा। जोडिँदै गरेको यसरी तानिँदैछ, यहाँले देखिरहनु भएको छ। तान्यो, आहा, त्यहाँभित्रबाट आउने ढुङ्गाले त बिताउने रहेछ त होइन
हाम्रो मेयर साहबले, श्रमदाताहरूले,
है? हजुर,
आर्थिक दाताहरूले उहाँहरूको पसिना।
अब भेना अलिक तान्नै पर्छ। पाइप बोकेर यस्तो छ धरान, यसरी श्रमदान हुन्छ। तर त्यो खोइ त बुझेको यहाँ त निकैजना हुनुभएछ हुन चाहिँ। लु है, ल यसरी रोजन सर ए
उनीहरूको राजनीतिक विचार नमिल्नु, पार्टीगत विचार नमिल्नु आफ्नो ठाउँमा छ, तर यो भनेको त तपाईँ हामी सबैको लागि हो।
आफ्नो ठाउँमा छ। हो
त्यही काट्ने मान्छेहरूले पनि त खानुपर्छ नि, काटी माग्ने मान्छेहरूले पनि खानुपर्छ नि।
हो हो हो।
तर यति साह्रो गिरेर, यति साह्रो एकदम गलत खालको सोच बोकेर काम गर्नु हुँदैन मेरो विचारमा।
अब भने धरान आइपुग्यो दर्शक महानुभाव। पाइप अब सिङ्गल सिङ्गल पाइप नै बोक्नु पनि थालिएछ। यो जडान अलि ढिलो भएछ, यहाँले देखिरहनु भएको पाइप जडान गर्ने भ्याइएन, तर अन्तत सिङ्गल सिङ्गल टुक्रा पाइप नै।
मुर्चुङ्गा हो, म भनेको भुइँ फुटुवा हो, केही सिकेको पनि छुइनँ।
नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
पहिला मान्छेहरूसँग यसरी मुर्चुङ्गा र बिनायो बजाउँथ्यौँ होइन, त यसमा दुःख गरेर तानेर ल्याउँदा सक्सेस भएको एउटा सेलिब्रेसन।
मुर्चुङ्गा र बिनायो हजुर भन्नुहुन्छ हाम्रो उपलक्ष्यमा सुवर्ण नेम्बाङ
रोजनजी र मैले अघि सेलिब्रेसन मनाइसक्यौँ।
रोजन सर यहाँ आउनु आउनु, तपाईँ आउनै पर्ने भयो यहाँ।
अब यहाँनिर म्युजिकबाट
मौलिक बाजा सुन्नु।
हजुर दाइ, छैन, हामी यहाँ यतापट्टि नै।
ओहो ल, वाउ मेयरजी वाउ कवितै पो जाँदैछ क्या मुर्चुङ्गामा होइन?
आउने अरे घुम्नलाई।
ल ओहो
कति मजाले बज्दो रहेछ है
अन्त यो बजाएको त म फोटोमा मात्रै हेर्थेँ, भिडियोमा अलराउन्ड हुँदो रहेछ त है।
भिडियोमा हौ। खतरा हो नि त नि, कवि पनि हो, मन्त्री मात्रै हुन बाँकी हाम्रो सुवर्ण नेम्बाङ मामा है।
ओहो ल,
मन्त्री त हुनु राम्रो होइन, खतरा तरिकाले पो बज्दो रहेछ त।
आहा, यसरी मुर्चुङ्गा बज्दैछ दर्शक महानुभाव। फलामको बिनायो
त्यो रोजन चाहिँ पात फुकिदिनु, पात बजाइदिनु।
आउँछ कि आउँदैन साँच्ची? लु त।
आउँदैन किनभने त मैले भनेको अघि अर्कोलाई चाहिँ आउँछ।
ओहो
ल हजुर सेवारो, यो एउटा ठुलो सेलिब्रेसन हो यो पटनालीको डाँडामा है।
ल बाजु
रोजनजी, तपाईँ र म सक्सेस भएको एउटा उपलक्ष्यमा वाउ वाउ मेयरज्यू वाउ है।
हात्ती खोलिदिनु भएको त अनि रोजन सर।
हजुर
हुन त उहाँ उमेरले तन्नेरी, म उमेरले बुढो है, उसलाई कम्ती गाह्रो भएन है। म त
हजुर हजुर,
उहाँलाई देखेर मात्रै त्यो सास कन्ट्रोल गर्दै आएको।
यस भित्रै कुरोहरू यहाँ नगरौँ है हजुर।
के भयो बाटोमा भन्नु मिलेन।
बाटोमा के हो हजुर न।
अच्छा अमृता अमृता
जुत्ता फुस्केकै हो, जुत्ता फुस्केर गएर कुनामा गएर।
चिप्लेकै हो होइन।
सर चाहिँ पेट पेट पर्नु भएछ, झुला खोलेर पुरै के गरौँ के गरौँ भइरहेको छ।
तर जे सक्सेस भयौँ के भान्जी हामी।
डक्टर पनि आएछ, खुसी लाग्यो।
रोजन सर, यो प्याट प्याट पऱ्यो भने चाहिँ हाम्रो डाक्टर साहब आइपुग्नु पर्ने,
होइन, अघि चाहिँ अलिक उनै भएको थियो। यति दुःखले पानी लिएको छ है, अब यो त भन्नै सकिँदैन कि वर्णन गर्नै सकिँदैन। अहिले एकछिन बिसाउँदा पो यो बिर्सियौँ त, त्यो ल्याउँदाखेरि है कति दुःखले लिएको छ। अहिले त कति टाढा, अझै कति गाडीमा जाँदाखेरि आधी घन्टा लाग्ने बाटो, अनि धेरै है एक घन्टा होला।
धेरै लाग्छ।
अनि त त्यत्रो ठाउँबाट यसरी बोकेर पानी ल्याउनु भन्ने सानो कुरा हो। अनि यो त
त्यही त नि, तर बिचबिचमा काटिदिन्छ, के भन्नुहुन्छ
रोजन
अन्त
रोजनजी?
सर आज उकालो
यो त महापापीहरू नि।
पापी है।
आउँदा किडनी दुख्यो भने त साह्रो पर्यो,
होइन, यो यसरी दुःखले लिएको छ है पानी। यो त सम्म हो, यो त सम्म ठाउँ रहेछ कि, सम्म ठाउँमा त यति गाह्रो छ होइन अङ्कल।
स्टोन दुखेको भने त साह्रो।
उहाँहरू जस्तै हेर्नु त यत्रो उमेरको मान्छेहरू त्यो पर पर झन्डी भिरतिर झुन्डिँदै आउनुभएको।
हजुर
अनि तपाईँहरू अनि यो त इतिहासमा त यो त्यसै वर्ल्ड बुकमा लेखेको होइन नि, सबैको मनमा लेखिनुपर्छ, लेखिरहन्छ।
हो नि। हजुर
यस्तो छ दुःखले लिएको पानी।
यो त सजिलो पो त है दाजु,
हजुर,
त्यही त।
अस्तिको त्यो माथि
आज
पहिलाभन्दा सजिलो, गएको 2 हप्ताभन्दा सजिलो।
अस्ति तलको भिड छ नि,
अन्त
यो अभियानमा चाहिँ हाम्रो लाउरे मामाहरू विशेष गरेर सक्रिय हुनुहुन्छ अहिले पछिल्लो समय होइन।
एकदम
ढुङ्गे कला पार्कमा लाउरे, श्रम संस्कृति पार्कमा लाउरे, पाइप तान्नुमा पनि लाउरे।
लाउरे,
कतै धरानको लाउरे भएन भने त अभियान नै सफल होला नहोला जस्तो पो लाग्न थाल्यो होइन?
लाउरे धरानको सहरको उहाँहरू अहिले मात्रै यो हाम्रो सामाजिक सञ्जालहरू देखिएर मात्रै देखिएको, त्योभन्दा अगाडि मलाई थाहा छ पहिला ढाक्रे बोकेर गाउँ गाउँमा पुल नहुने ठाउँमा पुल बनाइदिएको छ, स्कुल नहुने ठाउँमा स्कुल, पानी नहुने ठाउँमा यस्तो पानी त कति खुवाएको छ लाउरे समुदायहरूले है मामा,
पनि हुनुहुन्थ्यो
हजुर
कति छ त कति। त्यो बेला यो युट्युब थिएन, यिनीहरू थिएन र त कति दुःख गरेर चाहिँ मानिसलाई बचाएको छ कि लाउरे समुदाय।
हजुर
उहाँहरूलाई त एकदम सल्युट गर्नुपर्छ, उहाँहरू कति दुःखले कमाएर उहाँ गरेर गर्नुभएको छ नि।
है।
अहिले विशेष गरी धेरै देखिएको उहाँहरूको यो त अतुलनीय छ। कति हो कति
हुन्छ
भन्थ्यो
तान्दैछौँ है, भरे भरे
पैसा भएको दिमाग नभएको भन्थ्यो क्या पहिला चाहिँ यहाँको यो जो
हजुर
भरे जाउँ है।
हाम्रै मान्छेहरू त्यसो भन्थ्यो कि यो पोलिटिकल पार्टीहरूले गर्दाखेरि अब गाउँघरमा उहाँले भनेको जस्तो
हजुर, भनेपछि लाउरेलाई त्यो तरिकाले मान्नेन पहिला होइन, पैसा भएको दिमाग नभएको भन्थे है।
पहिला मान्दैन थियो एकदम। गर्दाखेरि अब अहिले बल्ल अहिले त थाहा भयो नि त होइन।
हजुर हजुर,
अब त्यहाँ गोर्खा चौतारी कस्तो बन्दैछ, त्योभन्दा अगाडि पानी त्यो वेलफेयर ट्रस्टले दिएकोमा कस्तो ट्याङ्की बन्यो होइन हजुर।
अह
त्यही पानी खाइरहेछौँ अहिले।
त्यो चाहिँ त्यो वेलफेयर ट्रस्टले दिएको पैसा भनौँ न।
हजुर हजुर
त्योभन्दा अरू अरू अब त्यो यता खरडुको के के थुप्रो थुप्रो अब जस यो अब हाम्रो एउटा विश्वासले सम्पङज्यूलाई चाहिँ अब सहयोग आएको नि त।
हजुर हजुर,
यदि अब उहाँले त्यस्तो नगरेको भए के अब हाम्रो मान्छेले उठाउँथ्यो र पठाउँथ्यो र सहयोग?
ओहो हजुर। मामा यहाँको शुभ नाम?
तपाईँले भुल्नुभयो होला, म देवमान एबाङ लिम्बू हो, देवमान लिम्बू।
हजुर हजुर, देवमान एभेन, उहाँ पनि सक्रिय हुनुहुन्छ। र यता फेरि हाम्रो सुवर्ण दाजुसँग आएँ।
हजुर
दाजु, यो एउटा यस्तो दुःख गरेर चाहिँ धरानमा काम हुन्छ, श्रम अभियान हुन्छ होइन, यो श्रम अभियानमा तपाईँ पनि जोडिरहनु भएको छ।
हजुर
यस्तो बेलामा पनि चाहिँ जुन यहाँको गतिविधिहरूको आलोचना विरोध हुँदाहुँदै त पाइप पनि छिन्द्रा छिन्द्रा हुने गरी काटिन्छ, के भन्नुहुन्छ?
हजुर। म यसमा चाहिँ यिनीहरू चाहिँ अब एउटा पिसा चाहिँ होइन, एकदमै यो मान्छेको भाँडा पनि होइन होइन। त्यत्रो दुःख गरेर
हजुर
के अरे ल्याइराखेको छ होइन, तर यस्तो काटिदिने यिनीहरू चाहिँ पक्कै यिनीहरू मानव होइन, अनाम के अरे यिनीहरू चाहिँ एकदमै जति पनि यहाँ श्रमदान गर्नेहरू बुढाबुढी भर्खरको सबैले गरिराखेको छौँ होइन।
हजुर
हामी जस्तो तिन कोरी नागेकोहरूले दिनदिनै काम गरिराखेका छौँ। यो पानी भनेको हामीले मात्रै खाने होइन क्या, यो चाहिँ सारा धरानेले खाने पानी हो। तर कुन विचारले त्यो काट्यो, एकदमै यो चाहिँ सराहनीय छ होइन, राम्रो होइन यिनीहरू।
है, आज लाउरे टिम हुनुहुन्छ, सधैँ हुनुहुन्छ है मामा?
हजुर सधैँ सधैँ हामी पहिल्यैदेखि छौँ लाउरे, तर पहिला चाहिँ यसरी युट्युबहरू थिएन होइन। धरान नगरपालिकाले र हामी मिलेर 60 र 40मा आफ्नो गाउँ आफ्नो स्ट्रिट पहिल्यैदेखि सिँगारेर ल्याएको हो। साफसफाइको विषयमा अहिले मेयर साहब आउनु भएर उहाँले नयाँ चेतना दिनुभएको थियो, तर यो चेतना हामीसँग पहिल्यै थियो है। हामीले अगाडि घर अगाडि साफसफाइ गर्ने, घर अगाडि आफ्नो स्ट्रिटहरू बनाउने त्यस्तो पहिल्यै थियो क्या, तर यसरी मिडियाहरू थिएन होइन। त्यसैलाई निरन्तरता दिएको मात्रै हो।
अब एउटा कुरा कस्तो भने नि दाजु, अब यहाँहरू यसरी लागिरहनु भएको छ, तपाईँहरूले खाए नपाई कमाएको पेन्सनको पैसाहरू हरेक कुराहरू चाहिँ धरानको विकास र समृद्धिमा लगाउनुहुन्छ, तर धरानेले नै भोट दिएका ती जनप्रतिनिधिहरू चाहिँ कहिले उपस्थित नहुने 4 नम्बर वडा अध्यक्ष भाइ के भन्नुहुन्छ
हजुर, त्यही त म अचम्मै लाग्छ, यो लोकतन्त्र प्रजातन्त्रमा यस्तै हुन्छ कि राजनीतिक परिपाटीहरू, आफू त राजनीति खेलिँदैन होइन, त्यो भएर थाहा छैन, यो एउटा राजनीति जस्तो लाग्छ होइन। तर राजनीति जे गरे पनि जनताको विकास गर्नुको लागि जनताले भोट दिएका हुन् होइन। यी कुराहरू चाहिँ बुझ्नु पर्थ्यो राजनीतिज्ञहरूले, यी कुरा किन नबुझिएको म आफै छक्कै पर्छु।
है?
हजुर
के भन्नुहुन्छ वडा अध्यक्षज्यूहरू? जस्तो अहिले यत्रो कोकाको पानीको पाइप काटियो, राजनीतिक दल र वडा अध्यक्ष हिजो खानेपानीको पाइप, खानेपानीको महसुल 10 रुपियाँ वृद्धि हुँदा चाहिँ 10 दल बन्यो, आज यत्रो पाइप काट्दा किन बोलेनन्?
हजुर हजुर हजुर। सम्पूर्ण राजनीतिज्ञ जनप्रतिनिधिज्यूहरूलाई म सुवर्ण नेम्बाङको तर्फबाट अनुरोध छ, तपाईँहरूले विकासलाई विकासै भन्नुहोस् होइन। अनि यत्रो के अरे दुःखले पाइप तानेर ल्याइयो, जनतालाई पानी खुवाउँदैछ यहाँको जनप्रतिनिधि मेयरजीले भनौँ न, तर उहाँहरू त्यस्तो आपराधिक कामहरूलाई सराहना गर्नुहोस्, तपाईँहरूले दुःख व्यक्त गर्नुहोस् होइन भनेर भन्छु। र तपाईँहरू पनि यो विकासमा लागि पर्नुहोस्, किनभने तपाईँहरूलाई पनि जनताले भोट दिएको यसरी विकास गर्नकै लागि हो, जनताको सुख दुःख हेर्नुकै लागि हो होइन। त्यो कुरो बुझिदिनुहोस् भनेर म अनुरोध गर्छु।
हस्।
हस्।
यो हो श्रमदाताहरूको सवारी साधन। टेम्पो त कति हो कति, र मोटरसाइकल, स्कुटर यति धेरै छन् सरदो किनारमा, यहाँले देखिरहनु भएको छ। यसरी श्रमदान हुने गर्छ धरानमा हरेक शनिबार। अब भने धरान आइपुग्यो दर्शक महानुभाव पाइप। अब सिङ्गल सिङ्गल पाइप नै बोक्नु पनि थालिएछ। यो जडान अलि ढिलो भएछ, यहाँले देखिरहनु भएको छ है। बगरेभरि यसरी श्रमदाताहरू पाइप जडान गर्ने भ्याइएन, तर अन्त सिङ्गल सिङ्गल टुक्रा पाइप नै ल्याइँदैछ। हेरेको हेरे केले खतम ठुटेले खतम बनायो होइन? ल ठुटेले खतम बनायो अरे, ठुटेले होइन, हेरेको हेरै। ओहो ल यता हेर्नुहोस् त, यत्तिकै धेरै उकालो पाइप जोड्नै पाएन आज।
ल है लु दाजु, ल हेर्नुहोस् त खोलामा पाइप लिएर आउनेहरूको टोली। वा ल लामोलाई ठुटेले ओभरटेक गरिसक्यो। ल हेर्नुहोस् त यो यसरी दिदीबहिनीहरू कोही पानी बोकेर यसरी अगाडि बढिरहनु भएको छ। भित्तामा हेर्नुहोस् त। दर्शक महानुभाव, यतिखेर यहाँनिर चाहिँ यो धरान 17को यो ठाउँमा जुन यहाँनिर चाहिँ अहिले पाइप चढान भइरहेको छ। पाइप चढान सँगसँगै जुन हाम्रो सुवर्ण नेम्बाङ दाजुको अत्यन्त मर्मस्पर्श अत्यन्त राम्रो मुर्चुङ्गा बजाउँदै अब हामी यहाँ आइपुगेका छौँ। र अब भने फेरि हामी यो उकालो पाइप तानिने ठाउँतर्फ हामी अगाडि बढ्नेछौँ। यतातिर निकै जोडिसकिएको रहेछ र जोडिँदै गरेको यसरी तानिँदैछ। यहाँले देखिरहनु भएको छ। ल हेर्नुहोस् यहाँ कुन दाइ
हजुर हजुर, यो उकालो लाम पढाउँदैछु।
कडाइ हुनुहुन्छ
अब के गर्नु, गाएपछि काम गर्नै पर्छ।
है।
हजुर यो है, ए धन्यवाद। होइन अराएको होइन है फेरि, तिन फेरो भयो अरे। ल जाउँ जाउँ जाउँ।
यता हाम्रो पुनेन्द्र मामाहरूको टिम हुनुहुन्छ। भनेपछि आज पुनेन्द्र मामा चाहिँ ड्राइभर हो।
होइन, आज म पछाडिबाट ठेल्ने उहाँहरू
आज मामा सधैँ आइन्छ,
हजुर सधैँ आइन्छ,
कस्तो भइरहेछ
एकदम राम्रो भइरहेछ। अनि हजुर
यो गोर्खा चौतारी टिम होइन? भनेपछि एउटा जुन यस्तो दुःख गरेर पाइप तानेको बिचबिचमा समस्याहरू आइरहेछ, के भन्नुहुन्छ मामा?
खै भन्ने पख्नुहोस् है, यहाँ भन्ने शब्दै पो रहेन हौ, पख्नुहोस् अहिले।
टाइम भइसक्यो, तपाईँ नै गुरुजी हुनुभयो जस्तो छ।
लो अगाडि जान्नुहोस्।
होइन तपाईँ
ल
होइन, हाम्रो यसरी लाने प्लान छ।
तपाईँ अगाडि क्या यो
ए होइन
लु ल
भने अगाडिको मान्छे उता जाने क्या।
उताबाट आज। ओहो ल, म यहाँ हाम्रो पुनेन्द्र मामाहरूसँग जाँदैछु आज उकालो। ल हाम्रो रोजन राई, रोजन आर्ट स्टुडियोबाट पनि आज आउनु भएको छ। तलको पाइप सकिएपछि एउटा टोली यतातिर आइरहेको छ। यति धेरै स्कुटरहरू बाइकहरू गुटुटुटुटु आइरहेको अवस्था छ दस महानुभाव है। ल म यहाँलाई बगरैभरि अब पाइप यतातिर तानिँदैछ, म यहाँलाई यो उकालोतर्फ लिएर जाँदैछु। अघि एक फेर हामी पाइप पुऱ्याएर फर्किँदै थियौँ भने अब हामी फेरि पाइप उकालो चढाउने ठाउँमा छौँ है। यहाँलाई लिएर जाँदैछु उकालो। धरानको यो अभियान बडो गाह्रो छ हेर्नुहोस् है। 2 4 6 7 जना हुनुहुँदो रहेछ यहाँ। तेस्रो पटक भइसक्यो दाजु।
हजुर, 3 पटक।
ल है ल, कडा हुनुहुन्छ हाम्रो दाजु।
तान्यो। आहा, त्यहाँभित्रबाट आउने ढुङ्गाले त बिताउने रहेछ त होइन? ल दर्शक महानुभाव, यो उकालो यसरी जाँदै हुनुहुन्छ। यता अर्को टोली आइसक्यो बगरमा। ल हेर्नुहोस् त, कमिला जसरी यहाँ हाम्रो पुनेन्द्र मामा, पूर्ण मामा अनि हाम्रो रोजन सर हुनुहुन्छ रोजन आर्ट स्टुडियोबाट। अब यो उकालो तान्यो, यसरी उकालो चढाउँदै। ल ल निस्किँदैछ निस्किँदैछ हाम्रो रोजन सर। रोजन सर सजिलो छैन जीवन
सजिलो छैन नि, क्षमता दुःखले पानी खुवाएको छ हाम्रो मेयर साहबले, श्रमदाताहरूले,
है। हजुर,
आर्थिक दाताहरूले, उहाँहरूको पसिना।
अब भेना अलिक तान्नै पर्छ।
ल एकछिन बिसाउनु पर्छ यो डाँडामा, एकछिन बिसाउने डाँडामा बल पर्दैन। ल बिसाउँ एकछिन, ल बिसाउँ ल एकछिन डाँडामा।
ल फेरि उकालो सँगै। हेर्नुहोस् त। ल है ल, अब डाँडा छिचोल्न आँटो। तान्यो तान्यो निक्ल्यो। ल हेर्नुहोस् यहाँ, वाह, यहाँ तल यसरी अर्को टोली। त्यसमा कमिला जसरी पाइप बोकेर यस्तो छ धरान, यसरी श्रमदान हुन्छ। तर त्यो खोइ त बुझेको है, यो भिरमा उकालो चढाइँदै तल सर त्यो बगर। ए बिचमा बिचमा गाह्रो भयो, अर्कोले बोको हो, बोकेन भने त एकजना थिचेर मारिहाल्यो नि। ल सबभन्दा अगाडि पछाडिको गयो है। यहाँ हाम्रो लाउरे मामाहरू रहेछ, हावा अत्यन्त वेगमा चलिरहेछ। रोजन सर 1 2 3 हैट। ओहो ल निस्क्यो, यो पाइप पनि निस्क्यो। सुवर्ण दाजु निस्क्यो है, निस्क्यो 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 है, निस्क्यो। हाम्रो पुनेन्द्र मामा पछाडि पुच्छर साह्रो पर्यो है। ल निस्क्यो निस्क्यो निस्क्यो। लो लो।
रोजन सर, कस्तो अनुभव? पानी खाने कस्तो भइरहेछ आज है? सधैँ मूर्ति बनाइरहने मान्छे आएर धरानको थुप्रै संरचनाहरू बनाउने, श्रम संस्कृति पार्कको सबै कला बनाउने मान्छे आज पाइप तान्दै हुनुहुन्छ है। कस्तो अनुभूत भयो?
एकदमै यो कस्तो के भन्ने, भिक्टोरिया एकदमै खतरा।
ए है,
यो जस्तो लडाइँ अर्को हुँदैन।
यो पानीको लागि लडाइँ हो होइन? ओहो ल ल, अब यहाँ उहाँको टिम अगाडि बढो, म पछि पछि जाँदैछु। पुनेन्द्र मामाको जोस पछाडि पुच्छर तान्दै हुनुहुन्छ मामा। मामाको ढाडमा ढ्याप ढ्याप गऱ्यो भने छिटो तान्नुहुन्छ क्या हो? ल अलिक चाहिँ सहजै रहेछ यो ठाउँमा चाहिँ। तपाईँको लेस खुस्क्यो। ल अब पुग्न लागेको छ यहाँ माथि। गोर्खा चौतारी टिम, हाम्रो लाउरे मामाहरूको यो टिममा हाम्रो रोजन आर्ट स्टुडियो, हाम्रो रोजन राई हुनुहुन्छ, जो चाहिँ धरानको हरेक क्षेत्रमा देखेको कलाहरू उहाँले बनाउनु भएको हो होइन?
यहाँ खोइ ल भुवन अगाडि जाऊ,
ल
मजा आयो।
अमृता ठिक छ नि?
ठिक छ,
कस्तो होइन, रोजन सरले तान्नु नसकेको अमृताले तानेको क्या हो है?
सघाउनु पर्छ।
त्यत्तिकै हुन्छ।
हामी चाहिँ एक रथको दुई पाङ्रा भनेको यही हो त।
वा ल है, अब यसरी हामी अगाडि जाँदैछौँ। हाम्रो सुवर्ण दाजु गाह्रो गाह्रै होइन,
हजुर गाह्रो छ, साह्रो छ, तर
तर पुग्न आँट्यो है।
पुग्न आँट्यो। हजुर
कस्तो भइरहेछ है?
एकदम गाह्रो उकालोमा।
ल पेगिर पेगिर पेगिर। ल म अगाडि गएँ उहाँहरूलाई छोडेर। यहाँ माथि अर्को टिम छ। ल अब
एक साथ, एक साथ, एक साथ।
यहाँ चाहिँ अलिक चिप्लो, एकछिन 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 एकछिन
यहाँ चिप्लोमा भसियो भने निस्किनु सक्दैन नि फेरि। रोक्नु न रोक्नु, एकछिन आराम गर्नु। कहाँ मरिमरि यहाँ
होइन,
मरिमरि गर्नु भन्ने छैन कि, आरामले गर्ने हो, गर्नु चाहिँ गर्ने हो, गर्नु चाहिँ गर्नै पर्छ।
जसरी गर्ने हो,
एकछिन एकछिन, ठाडो उकालो छ।
तर पुग्न आँट्यो। साथीहरूले काँधमा बोकेर यतै पुऱ्याइसकेछन्। त्यो काँधमा बोक्ने कडा रहेछ नि त। हजुर यो धरान 17 यहाँ देखिरहनु भएको छ कमिला जसरी पाइप तानेरको ल बगरमा कसैले तानेर ल्याउँदै हुनुहुन्छ। अब यो उकालो ल तान्दै हुनुहुन्छ उकालो, यहाँ बडो गाह्रो छ। अब उता पछाडि हाम्रो गोर्खा चौतारी टिम हुनुहुन्छ। बोतल उता छ बाबु, उता। ल तल कराउनेहरू हेर्नुहोस् त। ल ल यसरी एकजना वृद्ध बुवा पनि चप्पलमा यसरी तान्दै हुनुहुन्छ हेर्नुहोस् त। लगभग लगभग साबुन उद्योग नजिक नजिकको दृश्य हो दर्शक महानुभाव। यहाँबाट सिधै गयो भने त त्यति धेरै त छैन, नजिकै छ, तर यो कोप्चा कोप्चीले गर्दा धेरै नै छ अझै पनि। र यता गोर्खा चौतारी टिमबाट हाम्रो सुवर्ण नेम्बाङ दाई, पुनेन्द्र लाबुङ मामा अनि हाम्रो रोजन आर्ट स्टुडियोबाट वरिष्ठ मूर्तिकार रोजन राई को टिम छ यहाँ पछाडि, उहाँहरू आउँदै हुनुहुन्छ यहाँ। यहाँ त निकैजना हुनुभएछ हुन चाहिँ। ल है, ल यसरी रोजन सर, ए चक्काजाम भयो अरे,
थाम्नु गाह्रो भयो त हौ, थाम्नु गाह्रो भयो। ल अलिअलि तानौँ न हौ। 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3।
ल वाइट वाइट अरे।
कहाँ वेट हुन्छ यो ओह्रालोमा? 1 2 3 1 2 3 1 2 3 1 2 3।
हाम्रो सुवर्ण नेम्बाङ दाजु र पुनेन्द्र मामाको यो पछाडि पुच्छरमा पर्नु भएको छ उहाँहरू अहिले आज चाहिँ। ल है,
वाह ल ल
अर्को टिम आइसकेको छ। ल
के लाउँछौ?
त्यो ढुङ्गा।
के लाउँछौ? त्यहाँ डोरी अल्झेको छ कहाँ? त्यो कसको डोरी अल्झेको छ? ल वा
यसरी काउन्टिङ गरेन भने यसको बल नमिल्दो रहेछ, त्यसले गर्दा 1 2 3 भन्नुपर्छ।
भयो, त्यहाँ च्यापमा छिरेर पठाएछ नि त।
दादा अलिकति
ल 1 2 3 अप। त्यो अल्झायो नि, त्यो नअल्झाउनु न। धनकुमार यता लत्ताले जाउँ, लत्ताले दिनु क्या उता।
यो टिमले पनि यो पहिलाको पाइपलाइनमा ल्याइपुर्याएको छ दर्शक महानुभाव।
एकछिन है ल,
त्यो ढुङ्गा चाहिँ लडाइदिउँ।
हो मजाले बस्यो त।
बस्यो बस्यो कस्तो राम्रो। ल
यो खतरा छ हौ,
एकछिन एकछिन अलि यता जानुहोस् है।
यो अलि हल्लिन्छ, अलि हल्लिन्छ है, सुन्नु सुन्नु। ए धराप रहेछ त आमामा, हेर त, त्यही भएर मैले
अझै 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 एक दिम एक दिम एक दिम।
अब बस्यो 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 बस्यो
ल भयो भयो भयो।
बस्यो बस्यो
ल बस्यो।
बस्यो बस्यो।
ल तेर्सोमा त कुदै हाल्दो रहेछ नि त होइन। ल यो चाहिँ पहिलाको पुरानो पाइपलाइन हो दर्शक महानुभाव। यो आज पुनेन्द्र मामा 1 2 3 हैरान
हजुर, आज दुईवटा पाइप आउँदैछ, अब अझै 5वटा जस्तै पुऱ्याइराख्नुपर्छ, अनि मात्र टिमलाई दोष पुग्छ होला।
जस्तो छ होइन। आज हाफ डोज पुग्यो मामा, अब चाहिँ तपाईँको हाफ डोज पुग्यो
हजुर, हात जोड झन्डै झन्डै र जस राम्रै रहेछ, तर छोटो उकालो मिठो।
है। है
त्यो त यत्रो दुःख गरेर ल्याइरहेछ, सबै लागेर ढुक्कैसँग गएर काटिरहेछ साथीहरू।
है त्यही त
मान्छे हो कि राक्षस हो खै अचम्म लाग्छ होइन।
त्यही त कस्तो है,
अब उनीहरूको राजनीति विचार नमिल्नु, पार्टीगत विचार नमिल्नु आफ्नो ठाउँमा छ, तर यो भनेको त तपाईँ हामी सबैको लागि हो।
आफ्नो ठाउँमा छ हो।
त्यही काट्ने मान्छेले पनि त खानुपर्छ नि, काटी माग्ने मान्छेले पनि खानुपर्छ नि।
हो हो हो
तर यति साह्रो गिरेर, यति साह्रो एकदम गलत खालको सोच बोकेर काम गर्नु हुँदैन मेरो विचारमा। बरु यहाँ पाइप बोक्न आउनु, पाइप तान्न आउनु, बल्ल थाहा हुन्छ।
है,
यो पानी के को लागि ल्याउँदैछौँ त होइन? यस्तो अझै यस्तो सुखायाममा यस्तो पानीको हाहाकार मचिराखेको बेला ढोकैसँग काटेर त्यहाँ पहिरो भत्किने गरी होइन, अचम्म होइन?
हो हो हो।
मूर्खहरू, मूर्ख, अति नै मूर्ख।
आज हाम्रो टिम विशेष गरेर हाम्रो पुनेन्द्र मामा, सुवर्ण नेम्बाङ दाई लगायतको टिम हुनुहुन्छ। यो रोजन आर्ट स्टुडियोको टिम पनि हुनुहुन्छ। र यसरी अब यो यहाँनिर पाइप विस्तार हुँदैछ। दर्शक महानुभाव, यो दृश्य देखाइरहेको छु।
शान्त सोल्टा सोल्टिनी त्यहाँ ल पर्न थाल्यो, अगाडि तानौँ न।
ल, परबाट अर्को पाइप आइरहेको छ। दर्शक महानुभाव, यसरी यो डबल पाइप यसरी बनाइँदैछ। र अब म यहाँहरूलाई यो दोस्रो
ल होइन, उताको त गइसक्यो त, ल उठौँ उठौँ, ल ल अलिक छिटो गरौँ।
खेपको यो यहाँलाई जानकारी गराउँदै आज विशेष गरेर चाहिँ लाहुरेहरूको श्रमदान र लाहुरेको परिवारै लिएर आउनु भएको छ। पुनेन्द्र मामाको माइजू पनि हुनुहुन्छ यहाँ। र यसरी श्रम अभियान चलिरहेको छ र यिनै विषय र प्रसङ्ग अब यो श्रमदान स्थलबाट मेरो पछाडि अझै पनि यसरी पाइप तान्दै हुनुहुन्छ र तल अझै पाइप जडान भइरहेको दृश्य यहाँहरूलाई देखाउन सक्थेँ। अब भने बिदा माग्छु। अन्तिम समय हेरिदिनु भयो धरानको श्रम अभियानको बारेमा तपाईँहरूलाई यसरी नै जानकारी दिइरहन्छु। र कस्तो लाग्यो आजको यो भिडियो, आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।